विनाशकारी गोर्खा भूकम्प गएको 4 वर्ष पुरा भएको छ। गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गएको भूकम्पले जिल्लामा 71,000 निजी घर र 433 विद्यालय, 77 स्वास्थ्य चौकी, सयौं धार्मिक एवं ऐतिहासिक स्थल, सयौं खानेपानीका स्रोतमा क्षति पुर्याएको थियो। त्यस्तै 472 जनाले ज्यान समेत गुमाए भने हजारौं घाइते भएका थिए। विशेष गरेर विद्यालय र स्वास्थ्य चौकी भवनमा उल्लेखनीय प्रगति हासिल भए पनि निजी आवास, धार्मिक स्थलहरूको पुनर्निर्माण भने सरकारले सोचे अनुसार उपलब्धि हासिल गर्न सकेको छैन।
3 वर्षभन्दा बढी अवधि व्यतीत भइसकेको छ नीतिगत रूपमै पुनर्निर्माणको चरण चाहिँ सुरु भएको। त्यो हिसाबले हेर्दा हामी अहिले पुनर्निर्माणको अन्तिम अन्तिम अवस्थामा छौँ। निजी आवासको लाभग्राहीको हिसाबले हेर्ने हो भने गोर्खा जिल्लामा अहिलेसम्म 71,000भन्दा बढी लाभग्राहीहरू हुनुहुन्छ। त्यसमध्ये 50,000 जतिले आफ्नो संरचना पूर्ण रूपमा निर्माण गरिसक्नु भएको छ र पहिलो किस्ता लिनेहरूको सङ्ख्या झन्डै 92% भन्दा माथि छ हाम्रो तथ्याङ्कमा।
त्यस्तै लाप्राक र बगुवामा निर्माण भइरहेको एकीकृत बस्ती निर्माण सम्पन्न नहुँदा त्यहाँका झन्डै 711 घरधुरीका परिवार अहिलेसम्म पनि अस्थायी टहरामै दैनिकी गुजार्न बाध्य छन्। जिल्लाका 4 बस्ती पहिरोको उच्च जोखिममा रहेको भन्दै भूगर्भविदले स्थानान्तरण गर्नुपर्ने सुझाव दिए पनि त्यस्तो उल्लेखनीय प्रगति अझै केही भएको छैन। लाभग्राहीको सूचीमा नपरेका, गुनासो फारम भरेका सुकुम्बासी भूमिहीनको घर पुनर्निर्माणमा अझै अन्यौलता छ।
निश्चय नै यसमा केही कुराहरू भन्नै पर्ने हुन्छ। केही अब नीतिगत चरणमा पनि समस्या देखिए, प्रक्रियागत रूपमा पनि अलिकति समस्या देखियो। तपाईँको स्थानीय तह, सुरुमा स्थानीय तह थिएन, गाउँ विकास समिति थियो, त्यसपछि गाउँ विकास समिति पनि पूर्ण रूपमा थिएन, कर्मचारीहरूको पनि त्यस्तै अवस्था थियो। ती सबै कारणलेहरू जुन समयमा जुन रूपमा गति लिनु पर्थ्यो त्यो गति लिन नसकेकै हो।
भूकम्प लगतै सयौं एनजिओ तथा आइएनजिओ जिल्लामा ओहिरिए पनि कमैले मात्रै पुनर्निर्माणको काममा सघाए। जिल्लामा बनेका अधिकांश विद्यालय र स्वास्थ्य चौकी भवनमा गैर सरकारी संस्थाहरूले लगानी प्रशस्तै गरे। जिल्लामा 4 वर्षको अन्तरालमा 70% घर पुनर्निर्माण सम्पन्न भएका छन्। 71,005 लाभग्राही रहेको गोर्खामा हालसम्म 49,070ले मात्रै घर निर्माण सम्पन्न गरेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ गोर्खाको तथ्याङ्कमा उल्लेख छ।
यदि उहाँहरू जहाँ बसिरहनु भएको छ, हिजोको सार्वजनिक ठाउँहरूमा बसिरहनु भएको छ, त्यस्तो अवस्थामा उहाँहरू त्यहीँ बस्न चाहनुहुन्छ भने स्थानीय तहले यकिन गरिसकेपछि त्यही स्थानमा बस्ने प्रावधान पनि पछिल्लो चरणमा प्राधिकरणले निर्णय गरेको छ।
64,703 भूकम्प पीडितले पहिलो किस्ता लिएकोमा 57,908 भूकम्प पीडितले दोस्रो किस्ता लिएका छन्। पहिलो किस्ता बुझेका 6,795 सेवाग्राहीको घर निर्माण कार्य पुरा नभएकाले उनीहरूको खातामा दोस्रो किस्ता गएको छैन। कैलाश बाबु श्रेष्ठ, गोर्खा।